नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म ग्रिनल्याण्ड चोकमा रहेको ग्रिनल्याण्ड स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ ग्रिनल्याण्ड स्कुलले आयोजना गर्ने ग्रिनल्याण्ड इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट कार्यक्रमको आज पत्रकार भेटघाट कार्यक्रम रहेको थियो र सो पत्रकार भेटघाट कार्यक्रम सम्पन्न भइसकेको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ग्रिनल्याण्ड स्कुलका फाउन्डर प्रिन्सिपल थकिन कुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। थकिन सर, यहाँलाई स्वागत छ।
धन्यवाद केटिएम खबरलाई।
प्रेसमिट सम्पन्न भइसकेको छ, कस्तो रह्यो सर प्रेसमिट?
ठिक छ, हामीले गर्न खोजेको उद्देश्यहरू हामी पत्रकारको मार्फतबाट समाजमा दिन चाहन्छौँ। हामीले गर्न उद्देश्यहरू पुरा होस् होइन, यहाँहरूको सहयोगले हामीले यो प्रतियोगिता चाहिँ 13औं संस्करणको यो प्रतियोगिता 9 दिनसम्म चल्ने यो सम्पन्न हुने हामीले विश्वास लिएका छौँ।
अब ग्रिनल्याण्ड स्कुलले आयोजना गर्ने इन्टर स्कुल बास्केटबल टुर्नामेन्ट जसको 13औं संस्करण यहाँले आयोजना गर्दै हुनुहुन्छ सर, कसरी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ सर?
यो सबै खेलहरू चाहिँ विद्यालयकै प्राङ्गणमा हुनेछ र यो सबै खेलहरू चाहिँ हामीले नेपाल बास्केटबल सङ्घको प्राविधिक सहयोग र बास्केटबल सङ्घको मान्यता प्राप्त रेफ्रीहरूबाट मात्रै हामी गराउँदैछौँ र यो स्कुलको एउटा राम्रो इमेज बनेको छ। हामीले यो क्षेत्रबाट धेरै खेलाडीहरू उत्पादन गरेका छौँ र अहिले क्लब लेभलमा र नेसनल लेभलमा हुने सबै टुर्नामेन्टमा हामीले करिब करिब नेपालभरिको 25-30वटा रेफ्रीहरूमध्ये चाहिँ हामीले 50% 12-15वटा रेफ्री चाहिँ हामीले उत्पादन गरेका छौँ र खेलाडी र रेफ्री कोचहरू उत्पादनले गर्दाखेरि यो क्षेत्रको विकासमा हाम्रो अहम भूमिका रहेको छ। हामीले 60 सालदेखि निरन्तर आयोजना गर्दै आएका छौँ। 2 साल चाहिँ हाम्रो चाहिँ जनआन्दोलनको बेला र नाकाबन्दीको इन्धनको अभाव हुँदाखेरि हामीले 2 संस्करण छोड्या हुनाले अहिले यो 15औं संस्करण हुनुपर्थ्यो त्यो, तर यो 13औं संस्करण हुँदैछ। त्यसैले यो टुर्नामेन्ट आफैमा राम्रो छ र यो उपत्यकामा चल्ने टुर्नामेन्ट मध्येमा विद्यालय तहमा हाम्रो टुर्नामेन्ट चाहिँ उत्कृष्ट मान्ने, सबै विद्यालय विद्यार्थीले पनि ग्रिनल्यान्डको टुर्नामेन्ट खेल्ने एउटा प्रतीक्षामा रहने गरेको छ। यसको आकर्षण राम्रै भएको मैले पाएको छु।
अब 12औं संस्करण आयोजना गरिसक्नु भएको छ, विशेष गरी बास्केटबल टुर्नामेन्टको हकमा के पाउनुहुन्छ सर? 12औं संस्करण गरिरहँदाखेरि विद्यार्थीहरूको एक्साइटमेन्ट र सँगै बास्केटबलमा उनीहरूको करियरका कुराहरू हुन सक्ला सर, अब यो मानेमा यहाँ चाहिँ के पाउनुहुन्छ सर?
हाम्रो मूल नारा चाहिँ खास चाहिँ हामीले सोचेको चाहिँ खेल स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि, यो हाम्रो मूल नारा। यो नेपाल सरकारले पनि यो चाहिँ राष्ट्रिय कार्यक्रममा चाहिँ यो नारा राखेको थियो। यो नाराकै मूल मर्मलाई ध्यानमा राखेर हामीले आयोजना गरेका हो र यसबाट यत्तिका धेरै प्रतियोगिता भइरहँदाखेरि चाहिँ हरेक वर्ष नयाँ प्रतिभाहरू जन्मिने र त्यो प्रतिभाहरू राष्ट्रको लागि चाहिँ गहना बन्न सक्ने हिसाबले आयोजना गरेका छौँ। यो प्रतियोगिताबाट चाहिँ यो खेलको टिम स्पिरिटमा खेल्ने र बास्केटबल पनि एकदमै टिम स्पिरिटमा खेल्न सक्ने गेम हो र यसमा फेरि बच्चाहरू चाहिँ सानो उमेरदेखि नै कुनै न कुनै खेलकुदमा खेल्नुपर्छ, उनीहरूलाई शारीरिक विकासको लागि चाहिँ, स्वस्थ रहनको लागि चाहिँ। त्यसले मलाई लाग्छ हामी कहाँ करिब करिब 1100 विद्यार्थीले सबैले बास्केटबलको नियम बुझेका छन् र धेरैभन्दा धेरैले चाहिँ सहभागी हुन्छन्। त्यसले यो हिसाबले चाहिँ मैले यो प्रतियोगिता आयोजना गर्दाखेरि म विद्यालय चाहिँ अत्यन्तै छात्राहरूको बिचमा लोकप्रिय भएको र अभिभावकले पनि यसलाई मन पराएको र आफ्नो बच्चाहरूले चाहिँ अब सहरी वातावरणमा हुर्किएको बच्चाहरूको चाहिँ खेल मैदानको अभावमा विद्यालय कम्तीमा पनि यो खेललाई प्रायोरिटी दिँदाखेरि उनीहरू शारीरिक विकासमा र मानसिक विकासमा सहयोग पुगेको मैले अनुभव गरेको छु।
अब यस्ता कार्यक्रम विशेष गरी ग्रिनल्यान्डको हकमा यति ठुलो कार्यक्रम गरिरहँदाखेरि, एउटा विद्यालयले आयोजना गरिरहँदाखेरि कार्यक्रम गर्नको लागि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
अप्ठ्यारो आर्थिक मात्रै अप्ठ्यारो हो हामीलाई चाहिँ होइन। अब यसको पनि मूल प्रायोजन चाहिँ हाम्रो चौधरी ग्रुपको चाहिँ क्विक चिज बल रहेको छ। अरू त हामी व्यवस्थापन गर्न सक्छौँ। आर्थिक रूपमा केही अप्ठ्यारो रहे पनि हामीले भव्य र सभ्य रूपले सफल गरिरहेका छौँ 12 संस्करणसम्म र यसमा चाहिँ धेरै विद्यालयहरूको पनि राम्रो सहयोग रहेको छ। उहाँहरूले स्वस्फूर्त ढङ्गले टिम समयमा दर्ता गराइदिनु भएको छ र उहाँहरूको पनि सहयोग रहेको छ। मलाई लाग्छ हामी जस्तो संस्थागत विद्यालयहरूले कुनै न कुनै खेलमा आफूलाई जुनमा रुचि छ र आफ्नो जुन भौतिक पूर्वाधार आफूसँग छ त्यसको आधारमा चाहिँ एक एउटा खेललाई चाहिँ वार्षिक रूपमा पनि भव्य सभ्य कार्यक्रम तालिका बनाएर हामीले जान सक्यौँ भने नेपालभरिकै 6000 विद्यालयले लाखौँ विद्यार्थीलाई चाहिँ खेल्ने अवसर दिन सक्छौँ र त्यो खेल्दै जाँदाखेरि चाहिँ प्रतिभाहरू जन्मिने कुराहरू आफ्नो ठाउँमा छ। र यो चाहिँ राखेपाले चाहिँ माथिल्लो सिनियर टिमलाई हेर्छ भने हामीले विद्यालय तहमा चाहिँ हामीले हेरेछौँ र मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषदले पनि वास्तवमा विद्यालय खेलकुदको चाहिँ एउटा छुट्टै खडा गरेर प्रत्येक खेलहरूलाई चाहिँ विद्यालय तहबाटै खेलाउने व्यवस्था गर्न सके राम्रो हुन्थ्यो। यो युवराज लामाको सदस्य सचिव हुँदाको यो धारणा आएको थियो, फेरि यो व्यवहारमा लागू भएको छैन। म यो आग्रह गर्न चाहन्छु खेलकुद परिषदले नेपाल राष्ट्रले पनि हामीलाई केही सहयोग रूपमा विद्यालय खेलकुद चाहिँ सङ्गठनै गठन गरेर यसलाई चाहिँ व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न सक्यो भने थुप्रै राम्रा खेलाडीहरू उत्पादन हुन्छ र देशले यसमा गर्व गर्ने ठाउँ रहन सक्छ।
अब प्याप्सनको एउटा जिम्मेवारी निकायमा यहाँ हुनुहुन्छ सर, नेपाल सरकारसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू पनि प्याप्सनले गर्दै आइरहेको छ। अब बास्केटबलको हकमा कुराकानी गर्दाखेरि चाहिँ अब नेपाल सरकारले बास्केटबललाई के गर्दाखेरि चाहिँ यसलाई थप प्रवर्धन गर्न सहज हुन्छ, के ठान्नुहुन्छ सर यहाँ?
राष्ट्रिय खेलकुद परिषदले विद्यालय कमिसन नै बनाउनुपर्छ सबै खेलको चाहिँ, अथवा त्यसलाई एउटा निकाय चाहिँ छुट्याउनुपर्छ र उहाँले सक्ने प्राविधिक सहयोग, आर्थिक सहयोग गर्यो भने हामी जस्ता विद्यालयले धेरै धेरै प्रतियोगिताहरू आयोजना गर्न सक्छौँ। विभिन्न ठाउँमा विभिन्न विधाहरू छन्, विद्यालय तहबाटै गऱ्यो भने राम्रो प्रतिभाहरू आउँछन् र राम्रो प्रतिभा देखिएको बच्चाहरूलाई चाहिँ अन्डर 16, अन्डर 17, अन्डर 18, अन्डर 20मा गएर चाहिँ क्लोज क्याम्प गर्ने र विशेष प्रशिक्षण दिएर खेलाडीहरू उत्पादन गर्ने भने हामीले संसारमै खेल मार्फत यो देशलाई चिनाउन सक्छौँ र हामीले आर्थिक समृद्धि सँगसँगै एउटा संस्कार, खेलकुदको संस्कार विकास गर्न सक्छौँ। अब नेपालको परिप्रेक्ष्यमा भौतिक पूर्वाधारहरू एकदमै अभाव छ र अब केही गेमहरू चाहिँ विद्यालय चाहिँ हाताभित्र मात्रै सीमित रहेको छ, किनभने हाम्रो खुला ठाउँहरू राज्यले व्यवस्थापन गर्न सकेको छैन। राज्यले गर्दै त आएको छ तर धेरै ठाउँमा अस्तव्यस्त भएको हुनाले खेलकुद क्षेत्र पनि त्यहीँभित्र पर्छ। बाटोघाटो खाल्डाखुल्टी परे जस्तै हाम्रो खेलकुद पनि त्यस्तै परेको छ। जहाँसम्म लाग्छ हामी जस्तो विद्यालय र प्याप्सन जस्तो सङ्गठनले आयोजना गर्नुपर्छ। म प्याप्सनको जिल्ला अध्यक्ष हुँदाखेरि जिल्ला स्तरीय चेस प्रतियोगिता, जिल्ला स्तरीय बास्केटबल प्रतियोगिता प्याप्सनले सातौँ संस्करणसम्म गरेको छ। अहिले गत साल र यो वर्ष चाहिँ गरेको छैन, यो वर्ष चाहिँ गर्ने कुरा भइरहेको छ। यसरी सङ्घ सङ्गठनहरूले पनि यसलाई आयोजना गर्न सक्यो भने नेपालमा खेलकुदको विकास हुन्छ र खेलकुदको विकास सँगसँगै हामीले रोजगारको पनि अवसर सिर्जना गरेका छौँ। अझ यत्तिका धेरै 5-6 हजार संस्थागत विद्यालयमा हामीले थुप्रै विधामा खेल प्रशिक्षक राखेर हामीले रोजगार पनि सिर्जना गरेका छौँ। केही सफल प्रशिक्षकहरू पनि देखा परेको छ। उहाँले उत्पादन गरेको अहिले मार्सल आर्टमा थुप्रै राम्रा खेलाडीहरू चाहिँ उत्पादन भएका छन्। राज्यको लगानी चाहिँ कम भयो, राज्यको नीति नियम पनि कम भयो, तर हाम्रो ठाउँबाट भइरहेको छ। र सामुदायिक विद्यालयमा पनि नेपाल सरकारले अहिलेसम्म खेलकुद दरबन्दी चाहिँ निर्माण गर्न सकेको छैन। मलाई लाग्छ नेपाल सरकारले सामुदायिक विद्यालय पनि खेलकुदको माहौल बढाउनलाई चाहिँ खेलकुद प्रशिक्षक राखेर व्यवस्था गरेर त्यसलाई पार्ट टाइम हुन्छ कि फुल टाइम हुन्छ कि कसरी गर्न सकिन्छ, खेलकुदहरूको प्रशिक्षक गराउन सक्यो भने अझै सामुदायिक विद्यालयमा पनि धेरै प्रतिभाहरू त्यहाँ छन् र कोही कोही मान्छेहरू चाहिँ वास्तवमै पढ्न लेख्न भन्दा पनि खेल्नै जन्मिएका पनि हुन्छन्, ऊ फिजिकली पनि फिट हुन्छ। त्यस्तो मान्छे प्रतिभाहरू कहाँ कहाँ छ खोज्ने र त्यसलाई अवसर दिने काम चाहिँ राज्यले, प्याप्सन जस्तो सङ्गठनले र राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्छ। यो काम पटक्कै भएको छैन। जस्तो मेसीले चाहिँ 14 वर्षको उमेरमा बार्सिलोना गएर चाहिँ क्लोज क्याम्पमा बसेको थियो, त्यसरी मलाई लाग्छ मेसीले आफ्नो नाम लेख्नभन्दा बाहेक अरू आउँदैन होला, उसले पढाइ छोड्यो होला, तर अब नम्बर 1 राम्रो खेलाडी, एकदम सभ्य खेलाडी, अनुशासित खेलाडी जस्तो लाग्छ मलाई। त्यस्तो खेलाडीहरू हामी यो विद्यालय तहबाट नै उत्पादन गरेनौँ भने माथि गएर सिकाएको खेलाडीहरू चाहिँ राष्ट्रिय खेलाडी बन्दा पनि उग्र हुने, अनुशासित भएर नबस्ने खालको यो घटनाहरू देखेको छ। त्यसैले यो विद्यालय तहदेखिकै खेलकुदको विकासको लागि चाहिँ सबैले सबै ठाउँबाट सहयोग गर्नुपर्छ। हामीले संस्थागत विद्यालयले करोडौँ लगानी गरेको छ, धेरै सूचना अवसर गरेका छौँ र धेरै बालबालिकालाई खेल्ने अवसर दिएको छ। त्यस्तो प्रतिभाहरू धेरै जन्मिएका छन्। पारस खड्का, अनिल गुरुङ पनि संस्थागत विद्यालयकै प्रडक्ट हुन्, उहाँहरूले पनि अलि राम्रो गरिरहनु भएको छ। त्यसलाई यो राज्यले बुझ्नुपर्छ। हामीले निजी स्कुलहरूले गरेन भन्ने मात्रै होइन, कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले ध्यान दिनुभयो र यति नीति नियम बनाएर आयो भने चाहिँ हामी सहयोग गर्न तयार छौँ।
विद्यालय तहमै यी यस्ता टुर्नामेन्टको महत्त्व कस्तो देख्नुहुन्छ सर?
विद्यालय तलमा एकदमै आवश्यक छ यो उमेर समूहमा खेलिने खेलहरू के के खेल्न सकिन्छ त्यसको बारेमा छलफल गर्ने र उमेरगत समूहमा खेलाउँदै गएपछि जब अन्डर 13 अन्डर 14 मा पुग्छ त्यसमा राम्रो देखिएको मान्छेलाई चाहिँ अनि सरकारले एकाडेमीमा लगेर खेलायो भने चाहिँ राम्रो प्रतिभाहरू चाहिँ जन्मिन्छ। होइन भने हामी एकैचोटि 20 वर्षमा पुगेपछि अब खेला तिमी भनेर सिकाउन थाल्यो भने उसले सिक्ने कुराहरू जति स्किलहरू सिक्नुपर्ने हो, जति सिपहरू विकास गर्नुपर्ने हो त्यो नहुन सक्छ। त्यस कारणले सानो उमेरबाटै खेलकुदमा रुचि पनि जगाउनुपर्छ हामीले र खेलेर सम्भावना छ भनेर पनि देखाउनुपर्छ। र हामीले स्कुलले पनि संस्थागत विद्यालयको सबै स्कुलको प्रिन्सिपललाई पनि आग्रह गर्न चाहन्छु, साँच्चै राम्रो खेल्ने प्रतिभा भएको विद्यार्थीहरूलाई चाहिँ हामीले निःशुल्क गरेर हुन्छ कि के केमा छुट गर्न सकिन्छ उनीहरूलाई प्रोत्साहन गऱ्यो भने हामीले राष्ट्रको लागि चाहिँ होनहार प्रतिभाहरू जन्माउन सक्छौँ, हाम्रो पनि ठुलो दायित्व रहन सक्छ भन्ने म चाहिँ सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
अब 13औं संस्करणको बास्केटबल टुर्नामेन्ट केन्द्रित कुराकानी हामी यहाँसँग गरिरहेका छौँ सर। अब कहिलेदेखि कहिलेसम्म गर्दै हुनुहुन्छ र विजय टिमलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
हाम्रो चाहिँ 14 गतेबाट खेल सञ्चालन हुन्छ र 22 गते शुक्रबार चाहिँ हामीले फाइनल गर्ने सोच राखेको छौँ। भएन भने 23 गते शनिबार हामी फाइनल गर्छौँ। पानीको कारणले अरू कुनै बन्द प्रमाणपत्रले पुरस्कृत गर्छौँ। करिब करिब 2-2.5 लाखको बजेटको हामीले अनुमान गरेका छौँ र यसमा इन्ट्री फी लिएर स्कुलहरूले सहयोग गर्नुभएको छ र विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाबाट हामीले केही हातहरू फैलाएका छौँ। त्यस कारणले यो चाहिँ भव्य सभ्य हामी सम्पन्न गर्छौँ र विद्यार्थीहरूलाई राम्रो खेल्ने खेलाडीहरूलाई 3-3 जनालाई most valuable player, best 3 pointer अनि त्यसपछि चाहिँ हाइएस्ट स्कोरर भनेर तिनटै विधामा चाहिँ 3-3 जना 9 जनालाई पनि हामी पुरस्कृत गर्छौँ र उनीहरूलाई चाहिँ अझै राम्रो खेल्ने प्रोत्साहनको स्वरूप हामीले विद्यालयले गर्छौँ। र राम्रो खेल्ने खेलाडीलाई चाहिँ प्रत्येक विद्यालयलाई राम्रो प्रतिभा छ भने त्यो स्कुलको विद्यालयको प्रिन्सिपललाई केही प्रोत्साहन स्वरूप विद्यालय त्यो छात्रालाई पनि प्रोत्साहन गर्न पनि म आग्रह गर्छु। यसरी नै सम्पन्न हुन्छ र यो करिब टोटल 81वटा गेमहरू सम्पन्न हुनेछन् यो लिग कम नकआउटको आधारमा र बास्केटबल सङ्घकै मान्यताप्राप्त रेफ्रीले सञ्चालन गर्छौँ र यसलाई एकदमै सभ्य भव्य बनाउन चाहन्छौँ र हामी सुरक्षा निकायबाट पनि 9 दिनमा सुरक्षाहरूको चाहिँ यहाँ व्यवस्था गर्छौँ र कुनै झैझगडा अथवा अप्रिय घटनाहरू नहोस् भनेर यसलाई मर्यादित बनाउने कोसिसमा हामी लागेको छौँ।
टुर्नामेन्ट कस्तो हुने अपेक्षा गर्नुहुन्छ सर?
जहाँसम्म लाग्छ अब हामी पनि अब 13औं संस्करणसम्म आइपुग्दाखेरि अनुभव भइसकेको छ। अब धेरै ठाउँमा चाहिँ खेलकुद प्रशिक्षकबाट अलिकति अवरोध आउने सम्भावना रहन्छ र अर्को कुरा चाहिँ जो अम्पायर गर्छ अम्पायरले पनि निष्पक्ष ढङ्गले उसले गर्दैन भने त्यहाँबाट पनि विवादहरू उल्झिने गर्छ। विद्यार्थीबाट त्यस्तो साह्रै ठुलो समस्या हामीले देखाएको छैनौँ। यस कारणले यो शान्ति सुरक्षाको सुरक्षा निकायसहित हामी यहाँको व्यवस्थापन समितिमा बस्ने प्रिन्सिपल, भाइस प्रिन्सिपल सबैले 9 दिनसम्म हामी एकछिन पनि नछोडिकन यसलाई व्यवस्थित गर्ने भएको हुनाले मलाई लाग्छ यो सभ्य र भव्य ढङ्गले सम्पन्न हुनेछ।
ग्रिनल्यान्डको अबको योजना के छ सर? के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ?
हामीले अब पढाइ सँगसँगै अतिरिक्त क्लबमा हामीले चेसको चाहिँ लाई बढी प्राधान्य दिएका छौँ। हामीले मनिष हमाल नेपालकै पहिलो फिडे मास्टरलाई नै कोचको रूपमा राखेका छौँ। हामी चेसको पनि यो 5औं संस्करण गर्दैछौँ। यसै गरी अरू क्विजहरू चाहिँ जुन पढाइलाई सहयोग गर्ने कुराहरू त्यो भयो। अतिरिक्त क्रियाकलापमा चाहिँ जसले पढाइभन्दा बढी फिजिकललाई सहयोग गर्ने कुराहरूमा चाहिँ हामी आन्तरिक खेलहरू गर्ने र उपत्यका लेभलमा चाहिँ हुन सक्ने गेमहरू चाहिँ हामी आयोजना गर्छौँ। वर्षमा 4वटा जति भव्य आयोजना गर्ने सोच छ र अरू बाँकी चाहिँ पढाइलाई ध्यान दिँदै बच्चाहरूलाई चाहिँ अब स्वस्थ रहन अनि मानसिक रूपमा स्वस्थ रहन र शारीरिकमा पनि सफल हुनलाई चाहिँ हामी हरेक विद्यार्थीले कहीँ न कहीँ सहभागी होस् भन्ने अपेक्षा राख्छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
ठिकै छ, नेपालमा खेलकुदको विकास राम्रै भएको छ। अब अहिले सम्पन्न हुँदै गरेको एसियाडमा हाम्रो नेपालको प्रदर्शन फितलो देखिएको छ। त्यस कारणले मेरो आग्रह के हो भने साग गेम लगायत यस्तो एसियन र ओलम्पिकसम्म पुग्ने प्रतिभाहरू चाहिँ हामी जस्तै विद्यालयले उत्पादन गर्न सक्ने हो। यसमा चाहिँ सबै संस्थागत विद्यालयका सञ्चालकज्यूहरू, प्रिन्सिपलज्यूहरूलाई म आग्रह गर्छु, यहाँहरूले केमा इन्ट्रेस्ट लाग्छ कुनै पनि एउटा खेलमा यहाँले वार्षिक क्यालेन्डर बनाएर अलि भव्य लगानी गरेर गर्नुभयो भने धेरैभन्दा धेरै बालबालिकाले यो खेल्ने अवसर पाउँछ र उनीहरूको प्रतिभाहरू र खेलमा रुचि जाग्ने कुरा बाहिर आउँछ र यसलाई देखिएको प्रतिभालाई चाहिँ राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले कतै न कतै लगेर व्यवस्थापन गर्यो भने देशको इज्जत, मान सम्मान, हामी आर्थिक समृद्धि सँगसँगै खेलकुदको एउटा संस्कार पनि विकास गर्न सकिन्छ भन्ने विश्वासको साथ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो विचार यहाँसम्म ल्याउने पुर्याउने माध्यम बन्नुभएको छ। केटिएम खबरलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ग्रिनल्याण्ड स्कुलका फाउन्डर प्रिन्सिपल थकिन कुमार गुरुङ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।